अब चाहिँ मैले भ्लग सुरु गरेँ ल प्रदीप सर। ल सबैजनालाई सेवारो सेवा टासी देले जो जो लपा फ्याफुल्ला, welcome, स्वागत छ मेरो च्यानलमा। अनि अहिले चाहिँ भने म यात्रामा छु साथीसँग, मेरो हितैषी मित्र। मैले अनुहार चाहिँ देखाउन सकिरहेको छैन। सो यहाँ बाइकमा सिसामा पनि नदेखेको, सिसामा देख्दो रहेछ। फाइनली म एकछिनमा देखाउने छु। सो हामी 10 वर्ष पछाडि भेट भएको छ। 10 वर्ष पछाडि भेट गर्दा जस्तोको त्यस्तै देख्दा चाहिँ एकदम खुसी लागेको कुरा। मान्छे पनि परिवर्तन छैन, मन पनि परिवर्तन छैन। हो, कति ठुलो तारे लेखेको छ हो। ल ठिक छ, हामी जाँदैछौँ। अब यहाँ चाहिँ एकदम गाउँ बस्ती, यहाँतिर चाहिँ राम्रो रहेछ नि त जग्गा जमिनहरू पनि। यता हाम्रो फेरि यहाँनिर एकदमै चर्चित कलाकार हुनुहुन्छ है अगाडि चाहिँ दुईजना। एउटा एकजना चाहिँ को भन्नुहुन्छ भने ल हाम्रो अब यहाँनिर के अरे सेक्को खाएर नै नपुगेर आल्चाको बोटमा चढ्दै मलाई अल्चा ल सेक्को खाएर नपुगेर अरे यस्तो त्यो हाँगे त नभएको छ मलाई मार्छै भरे। यसको पनि भरे बिल जोड्छ है सरहरूले। हुन्छ हाँ। ओहो साथीहरू ल अल्चा यस्तो छ, म चाहिँ खाएँ ल। भयो भयो, खाइसकिँदैन कि अमिलो। आउनु है लु टिपेर, मैले हाँगा मात्रै लगाएर गएँ। आँखा पनि पोख्छ अरे। म भ्लग गर्दा आउँदैछु नि, त्यही भएर तिर्छु भनेको कि। सो अब चाहिँ अल्चा ल, त्यत्रो खाएर नपुगेर अल्चा दिएको अरे।
Thank you है।
ल प्रदीप सर।
1800 कति अरे?
20 डिस्काउन्ट रुपियाँ, 1800 हालिदिनु पनि। क्युआर खै त्यसमा हो। यता नि हेरौँ न, अनि भ्लग बनाएको गर्थेँ भन। दिलीप दाइ केही छ उकालोमा कतिको कठिन हुँदैछ?
उकालो छ भाइ।
उकालो छ।
हजुर। त्यही हो त, फर्काइले ओह्रालो छ।
त्यसलाई नै फर्कायो भने ओह्रालो छ। ठिकै छ। यात्रा नागाजुङ होइन, नागाजुङको हुँदैछ। हामी कहाँसम्म जानेछौँ?
गन्तव्य तथा घरपालुवा आरक्षण।
आरक्षण घरपालुवा चाहिँ के पाउँछ यहाँनिर? यही मान्छे होला होइन, यही मान्छेहरू होला। सो यस्तो छ, यति एकदम दामी ठाउँ छ, हामी देखाउँदै जानेछौँ ल।
टिभी प्लस कि माइनस?
रेनबो रेन्ज मिडियाबाट भन्नु त मिलेन होइन। नर्मल मेरो फेसबुकमा आउँछ होला, सेन्दाङ च्यानलमा ल, सब्सक्राइब गरिदिनु होला।
sendangtv.com।
37जना छ, दिलीप दाइले 38 हुन्छ, ए 38 छ, दिलीप दाइले 39 हुन्छ, कान्छाले 40 हुन्छ। फाइनल गर्दैछ। आश गरेँ एउटा एउटा सब्सक्राइब है। ल ठिक छ, राम्रो आउँदैछ नि है फोन त टकाटकै हो नि यतिको।
यतिको त नि माछा पनि आउँदैन
है। ल ठिक छ। अब पसिना अब मात्रै ठिक हुँदैछ, पसिना आउनु आउनु सुरु भयो। खाएको अब चाहिँ पच्छ है त। 3 पिस खाएको हो। अब यहाँनिर ज्याकेट खोल्ने चाहिँ कहीँ हो सर?
ज्याकेट खोल्ने म।
अब एकछिन सास बढ्यो, अहिले बोल्दिनँ ल, अलि माथि बोलौँला। ल है गाइजहरू, टिकी टिकी बनाउँ है। यता अन्त प्रदीप सर कस्तो हिरो देखिएको यार।
हो, खतरा हो नि हामी त।
कलाकारै हो है, मेन कलाकार त यता हो, हामी चाहिँ झुसे कलाकार।
हामी त जति खतरा त कोही जान्दैन।
ल यस्तो ठाउँमा आइपुगेको छौँ है त गाइज। यस्तो ठाउँमा हामी चाहिँ बिल्कुलै यस्तो ठाउँमा आइदिएको छौँ, एकदम दामी। के अरे नाम?
पोखरी
होइन हौ, यसको नाम छ नि
यो पाइप,
पोखरी होइन हौ, यसको नाम छ नि।
यो पाइप हो।
के पोखरी? शिवपुरीको ड्याममा आइपुगेको छौँ। ल यत्तिको राम्रो छ, तर यहाँ आउनु चाहिँ निकै पापर बेल्नु पर्ने रहेछ, पसिना आउने रहेछ। मान्छेहरूले ज्याकेट खोलिसकेको छ। मैले मात्रै जे लाएँ ठिकै लाएर आएछु, अहिले मात्रै महसुस भयो। अघि त पानी पर्दा पर्दा थिएँ। के भन्थ्यो एउटा
यत्तिकै पलक र क्लिक हल्लाउनु पर्छ,
कस्तो हल्लाउनु रे?
नत्र त देखिँदैन नि भिडियो होइन।
डोरीमा बाँधेर
के हो हेर्नु त कहाँ ए कस्तो चाहिँ देखिँदो रहेछ हेर्नु त।
खतरा
ल यहाँ चाहिँ हान्नुपर्छ होला फोटो है।
देखिन्छ।
डोरीमा बाँध्ने।
ल मेरो पनि हानिदिनु
ओइ मसिनै पो आउँदो रहेछ।
फोटो,
ल फोटो आयो।
अरे फोटो खिचिदिनु न त्यो भिडियो बनाएको।
होइन मान्छे तानेर गाम्रा गुम्री यस्तो
हाम्रो डेस्टिनेसन चाहिँ यति हो।
यति नै हो यहाँसम्म यात्रा।
आजलाई।
ल यहाँसम्मको यात्रामा केही छ दुःख तकलिफ भनिहाल्नु ल दाइ। दाइ दिलीप दाईबाट सुरु हुन्छ। यहाँसम्म आउँदामा कतिको तपाईँलाई साह्रो गाह्रो, भाइहरूले कतिको दुःख दिए, दुःख मन छ भने यहीँ बताइहाल्नु भयो अरे, फेरि मेरो पछाडि कुरा नगर्नु अरे।
साह्रो केही दुःख छैन भाइ, सुखै सुख छ, अलि पसिना आयो।
दुःख त छैन कान्छाबाट हो।
धेर सुसो भयो, एक मुष्ट आयो।
ल अब यो उकालोमा एउटा, लु यो उकालोमा एउटा गीत सुनिहालौँ अब कान्छाको तर्फबाट।
अब खाजा नि डल्लै खाएर आइयो, बजिहाल्छ नेटवर्क।
गीत
होइन यहाँ कपिराइट हुन्छ, बजाउनु चाहिँ नबजाउँ कि जाओस् एउटा
होइन यहाँ छ एउटा कपिराइट नलाग्ने छ, म बजाउँछु अहिले।
नलाग्ने छ त्यसो भने त्यो बजाउँ होइन, त्यो गीत चाहिँ नबजाउँ ल, बल्ल बल्ल नि आफ्नो
त्यस्तो नलाग्ने खालको
काल्दै ठिक छ।
हजुर हजुर,
ल गीत आउँदैछ।
त्यसमा अब डान्स पनि भइहाल्छ है।
है,
ल
त्यही टाँसेर बजाउनु।
किन यति सानो?
सानो बज्दो रहेछ।
औ दामी छ त यार।
ताप्लेजुङ्गे बोल्छ भन्दैछ त्यसले त फेरि।
ताप्लेजुङ को हो यो फेरि? ताप्लेजुङकोले रेकर्ड गरेको रहेछ त।
यो चाहिँ सङ्घर्ष गर्नु।
यो बजाउनु अब हामी पारिवारिक मान्छे, प्राय पारिवारिक भ्लगरले त खोइ।
जुका रहेछ नि हो त्यहाँ।
ओहो लु जुका लाग्ने ठाउँमा आइएछ।
खान्छु पनि यसरी
यस्तो गरेर
खानु नि पऱ्यो त।
ला
ए होइन रहेछ।
यस्तो हुन्छ है गाइज जुका। ल साथीहरू जुका चाहिँ यस्तो हुन्छ। यो चाहिँ यस्तो गरेर खै म जुकाको तनक्कै पारिदिइहाल्छु।
यहाँ आउनु त
यसले मलाई
जुगाको तनकै पार्दैछ हाम्रो सेन्दाङ सरले चाहिँ। अब पल्टाइदिने नि, पल्टाएर खाने नि ल।
सिङ्कै छैन रहेछ नि त तपाईँलाई, यहाँ अलिक गतिलो सिङ्का भन्थ्यो। यसलाई तान्नु ल, कहिले खानुला भनेर आइस छैन।
सिङ्गा छैन।
यसको म अन्डा भुँडी त प्ल्यात्तै पनि ल। ओहो
ओहो अरे निस्किया भए चोको बल्ल ट्रेनमा नि।
ब्लड निस्क्यो चामा मेनु नि नाम ओहो सिलिङ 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 गर्नु थाल्छ नि त, खुट्टामा त पसेन। ल जाउँ हामी अब।
अरे हो पाऊ।
ओहो तल हिरोहरूको फोटो सेसन हुँदैछ, मेरो पनि खिचिदिने हो त्यहाँ। ल दामी खिचिदिनु होला क्यामेरामा तपाईँ गर्नुभएको।
ल ल ल
ओहो यहाँ त के पो रहेछ हौ? सुतेको बानर हो।
बानर बानर
हेलो सुतेको आइज आइज आइज। कति धेरै बानरहरू, यहाँ पनि अर्को बानर रहेछ। टिकटक बनाएर। अब यहाँ कुल्फी खाइँदैछ, कुल्फी ल्याप्पा ल्याप्पा पार्नु, ल्याप्पा ल्याप्पा पारेको।
अच्छा
अच्छा ल्याप्पा ल्याप्पा गाइस।
म त नखाएको त जन्मेकोदेखि खाएको थिइनँ।
टिकटक बनाएर ल के भन्नु के भनेको हो,
यता यता खिचौँ यता यसो
हो,
राम्रो जग्गा हुनुपर्छ त्यहाँनिर।
दामी आउँछ।
यहाँ हामी फेरि टिकटक सुटिङ गर्दैछौँ, माथि पनि दामी आउने रहेछ त हौ ठाउँ। सो अब हामी नाच्छौँ है त, आज नाचेको कस्तो हुन्छ देखाउँछौँ भरे है।
ठाउँ सफा गरेको
ल्याप्पा ल्याप्पा पारौँ है, साह्रै मिठो गरी खानु त।
म जे पनि मिठै गरी खान्छु, खानु पाउनु।
खाइयो ल, तिर्खा लागेको छ एकछिन नाचेर होइन।
तल सय रुपियाँ तिर्नुपर्छ पर्छ नि त।
नाच्नु भनेपछि त मरिजानुपर्छ भन्ने, आज त नाचियो त।
अँ मरेको थिएँ म,
केही दुश्मन छ साथीभाइमा नाच्दाखेरि? नाच्नु नाच्नु भनेपछि त मरिजान्छु भन्थ्यो क्या काहीँलाई, आज त नाच्दैछ हामीसँग फेरि फङ्की फङ्।
लास बोक्नु साह्रो पर्छ साथीहरूलाई भनेर नाचेको,
के गर्नु अरे?
लास बोक्नु साह्रो पर्छ भनेर।
के खैरे नि लेखिरहेको छ तैँले।
आइरक थुङ्गे दुईवटा भाषा मिलेको आइरक थुङ्गे।
आएर सँगै उड्यो।
फ्याङ्गी फ्याङ्गी
उयो त हो आले, यो के हो यस्तो हावा आएको जस्तो क्या हो?
खै अब हरेको जस्तो भयो
हामीलाई यो गिफ्ट दिँदै हुनुहुन्छ भनेर
आलेहरू आएर
यो चाहिँ हामीलाई
जे जे आले क्या धोखा
के लाग्छ? यो चाहिँ हामीलाई गिफ्ट दिनुभएको उहाँले।
कलाकारलाई यति चाहिँ फाइदा हुन्छ है राष्ट्रिय कलाकारसँग हिँडेपछि। अब
यति नै हो।
उनीहरूले पनि खानु पाइन्छ है।
आलेले फिल्म ज्यासी बाङ्सीमा हुँदैन त।
अनुहार हेर्दा माया लागेर आएर दिनुभयो
ए
माया लगाउँछ हौ राम्रो जे आले तामाङ नुनवै मान्छे सिङ गाजन बाउ याङ त खुसी त
ल हामी चाहिँ अब चटपटे खाने हो यहाँनिर। खोइ भनेको मान्छेले चाहिँ
चटपटे छौँ
मुला मुला
चटपट झ्याप मलाई आले सोको तामाङ कुरा आउँछ आउँदैन?
हामी नेपालको सबै कुरा
रङमा मुला, थोडा थोडा मुला, अझै सिक मुला।
के अरे आएर सोलको कि दुई सलको के पाइन्छ।
अनि म चाहिँ यहाँ भिडियो बनाउनेले चाहिँ खान नपाउने हो। मारिहाल्नु मारिहाल्नु।
भरे वापस आएकोहरू, वापस आएकोहरू खाएर वापस आएकोहरू
ल
दुईचोटि भइसक्यो, छोरीलाई पनि बनाउनु
चटपटे आछ्या मुला होइन, ज्यामा मुला, रङमा रङमा मुला अरे।
के छोरी तातोमा नि। अनि अहिले भर्खर त सुरु भयो, एक दुईचोटि त खानु पऱ्यो नि।
पाँचचोटि पानी थप्नुपर्छ है त।
दामी।
दुईचोटि त तिनचोटि त खाप्नै पर्छ।
हामी त 10 चोटिसम्म थपेर खाने खान्छौँ।
खाएर आँटेको थिएँ
दिदीले मात्रै चिन्नुभयो आज हाम्रो दाइलाई चाहिँ।
मैले चिनेको अहिले माथि जाँदै
संसारमा कसैले चिनेन भने
होइन, यति लर्ताले चिन्दैन नि त अब।
माथि जाँदै त्यो भाइ पो रहेछ भनेर मनमा नै त्यो गर्छु। अनि यहाँ हेलमेट सोध्नु भएको नि, हेलमेट।